कार्यक्रमको लागि अस्ट्रेलिया पुगेका महजोडीको कार्यक्रम नै अन्यलग्रस्त भएपछि यसरी भिडियो सन्देश मार्फत माफी मागे कान्तिपुरका मालिक कैलाश सिरोहियाको समर्थन गरेको बारेमा।
तपाईहरुले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईले समझदारी मिल्यो, धन्यवाद।
नेपालीहरूले धेरै मन पराएको महजोडीले आफ्नो जीवनकै सबैभन्दा नमिठो अनुभव गरेका छन् कैलाश सिरोहियाको समर्थन गरेर। नेपाली हास्य कलाकारिता क्षेत्रमा निकै ठूलो स्थान ओगटेर बसेका महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको घटनामा उनको समर्थनमा अन्तर्वार्ता दिएको विषयको अत्यन्त विरोध भएको थियो।
मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ।
कैलाश सिरोहिया जस्तो व्यक्तिलाई त्यस्तो पर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन।
त्यसअघि कान्तिपुर टिभीले सो टिभीका मालिक कैलाश सिरोहिया पक्राउ परेपछि महजोडीसँग प्रतिक्रिया लिएको थियो। त्यसमा उनीहरूले लोकतन्त्रको लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनी निर्दोष रहेको बताएका थिए। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा र नागरिकताको विषयमा पक्राउ परेको र अदालतमा विचाराधीन रहेको मुद्दामा उनीहरूले बोलेको भन्दै उनीहरूको भनाइको खुबै विरोध भएको थियो। यस विषयमा मदन कृष्ण श्रेष्ठले भनेका छन्, हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौं। त्यही बेला त्योभन्दा गम्भीर विषयमा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गर्नु भएको रहेछ। एउटा मुडमा बसेको समयमा अपरझट बोल्ने प्रस्ताव आयो, हामी पनि के बोल्ने भनेर अकमक्यौं। त्यसरी अपरझट बोल्दा हामीबाट त्रुटि हुन गएको महसुस भएको छ भनेर उनले बताएका छन्। त्यस्तै हरिवंश आचार्यले भनेका छन्, अदालतमा विचाराधीन मुद्दाको विषयमा नबोलेको भए हुन्थ्यो, हामीबाट त्रुटि भयो, आफ्नै मान्छे सम्झिएर माया गरिदिनु भएको छ, सबै कुरा बिर्सिएर माफी दिन अनुरोध गर्छौं।
हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
यसअघिको भनाइको कारणले महजोडी सहभागी हुने भनेको अस्ट्रेलियाको कार्यक्रम समेत प्रभावित भएको थियो। उनीहरूको सोमा आउन टिकट काटेका धेरैले धमाधम टिकट रद्द गरिरहेको हुनाले त्यस दबावमा परेपछि महजोडीले माफी माग्न बाध्य भएको भनेर बताइएको छ।
अब हामीले जुन देशमा 46 सालदेखिको 62 सालसम्मको ठुल्ठुलो मुभमेन्टहरू भए, त्यो बेलामा कान्तिपुर पब्लिकेसन, विशेष कैलाश सिरोहियाजीहरू हामीहरू सँगसँगै बसेर अभियानमा हामी लाग्यौँ।
कान्तिपुर टिभीसँग हरिवंश आचार्यले भनेका थिए, 2046 सालदेखि 2062 सालसम्म जुन जुन मुभमेन्टहरू भए त्यो बेलामा कान्तिपुर पब्लिकेसन विशेष गरी कैलाश सिरोहियाजीहरू र हामी सँगसँगै बसेर अभियानमा लागेको हो। अहिलेको ओपन परिस्थितिको वातावरण सिर्जना नेपालको प्रेस जगतले पनि गरेको हो। त्यसमा कैलाशजी र कान्तिपुर मिडियाको ठूलो भूमिका छ। अब यो अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो। मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ भनेर हरिवंशले त्यसबेला भनेका थिए।
गर्छ होला र उहाँको रिहाई हुन्छ।
त्यस्तै मदन कृष्ण श्रेष्ठले पनि सिरोहिया पक्राउ परेकोमा दुःख व्यक्त गर्दै भनेका थिए, कैलाश सिरोहिया जस्तो व्यक्तिलाई यस्तो पर्यो, सुन्दाखेरि पनि मजा लाग्दैन। संचार क्षेत्रमा यो नमिठो अवस्था आयो। रामायणमा रामले लक्ष्मणलाई राजनीति भनेको के हो भनेर सोद्धा रावणसँग गएर सोध भन्छ। राजनीतिमा साम दाम दण्ड भेद हुन्छ, तर रविजीको तरिका ठिक भएन, मुद्दा अदालतमा गएको छ, अदालतले फैसला राम्रै गर्ला भनेर उनले प्रतिक्रिया दिएका थिए। यसबीच दोस्रो पटक म्याद थप गरेर थुनामा परेका कैलाश सिरोहियाले बिरामी भएको भन्दै एक सुविधा सम्पन्न अस्पतालमा बसिरहेका छन्। सोही अस्पतालको एम्बुलेन्स चढेर म्याद थपको बहस भइरहेको अदालतमा पुगेका थिए। कैलाश सिरोहियालाई हिरासत छल्नको लागि बिरामी भएको बहाना गरेको भन्ने आरोप पनि लागिरहेको छ। पक्राउ परेका व्यक्तिहरूले प्रहरी हिरासत छल्न अस्पतालमा बस्ने विकृतिको बारेमा कान्तिपुर दैनिकले पनि यसअघि लेख्ने गरेको थियो। अनि रवि लामिछाने गृहमन्त्री भए लगत्तै उनले पनि प्रहरी हिरासत छल्न अस्पताल बस्ने विकृति रोक्नको लागि 3 बुँदे निर्देशन जारी गरेका थिए। प्रहरी अनुसन्धानका क्रममा पक्राउ परेका आरोपीहरूले स्वास्थ्यको कारण देखाउँदै हिरासत छल्ने क्रम बढेपछि त्यसलाई रोक्नको लागि गृह मन्त्रालयले त्यस्ता निर्देशनहरू दिएको थियो। त्यसभन्दा अगाडि मन्त्रालयले त्यस्तो खालको समस्या समाधान गर्नको लागि 2080 साल चैत्र 13 गते मेडिकल काउन्सिललाई अध्ययन गरेर प्रतिवेदन बुझाउन अनुरोध गरेको थियो।
काउन्सिलबाट प्राप्त प्रतिवेदनका आधारमा मन्त्रालयले 3 बुँदे निर्देशन जारी गरेको थियो। ती 3 बुँदाहरूमा नम्बर 1 थियो दीर्घ रोगीलाई मात्रै अस्पतालमा राख्ने भनेर। अनि दोस्रो बुँदा थियो अस्पताल लैजानुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल वा मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नु पर्ने वा नपर्ने निर्णय लिनुपर्ने भनिएको थियो। अनि तेस्रो निर्देशनमा भनिएको थियो अस्पतालमा अब्जर्भेसनका लागि 48 घण्टाभन्दा धेरै राख्नु परेमा कारण खुलाउनु पर्ने समेत निर्देशनमा भनिएको थियो। अहिले कैलाश सिरोहिया अस्पतालमा भर्ना भएपछि गृह मन्त्रालयले जारी गरेका ती निर्देशनहरूको पालना भए नभएको भने थाहा हुन सकेको छैन। पक्राउ पर्दासम्म सकुशल रहेका कैलाश सिरोहिया 4 दिन हिरासतमा बसेपछि एकाएक बिरामी परेका होलान् त?
नमस्कार।
नमस्कार।
अहिले कार्यक्रमको लागि अस्ट्रेलिया पुगेका महजोडीले त्यहाँको कार्यक्रम नै अन्यलग्रस्त बनेपछि यस्तो भिडियो सन्देश जारी गरेको बताइएको छ। के यो भिडियो सन्देशले उनीहरूको अस्ट्रेलियाको कार्यक्रम सुचारू हुन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेकोमा अप्रजत टिममा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो,
बोल्नु नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिदिनु होला। धन्यवाद।
कैलाश सिरोहियाजीहरू हामीहरू सँगसँगै बसेर अभियानमा हामी लागेको र यो अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो होइन। त्यसमा अब कैलाशजी पनि र कान्तिपुर मिडिया पनि त्यसमा ठुलो भूमिका खेलेको छ। अब अहिले चाहिँ यो जहाँसम्म लाग्छ अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो र मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ।
कैलाश सिरोहिया जस्तो व्यक्तिलाई त्यस्तो पर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन।